प्रश्न छ, ध्यान लाग्न सुरु हुन्छ तर केही समयपछि शून्यमा गए जस्तो हुन्छ, अरू विषयमा मन भने गएको हुँदैन र फेरि सम्हालिएर ध्यानमा केन्द्रित हुने कोसिस गर्छु। यसो किन हुन गयो होला, के कारणले हुन्छ होला? पहिलो कुरा त ध्यान र शून्यताको फरक बुझ्नुहोस् वा समानता बुझ्नुहोस्। ध्यानको साधारण परिभाषा हुन्छ, मैले जुन विषयमा मन लगाउन चाहे त्यही विषयमा मन लागिरह्यो भने त्यो ध्यान हो। बिना कुनै तनाव सजिलोसँग मैले रोजेको विषयमा मन लाग्यो भने म जे गरे पनि सफल हुन्छु। मैले रोजेको विषयमा मन लगाउन सक्नु कुनै विषयमा ध्यान लगाउनु हो। ध्यान यहाँबाट सुरु हुन्छ। सामान्य भाषामा यसलाई एकाग्रता भनिन्छ। एकाग्रतामा चाहिँ जबरजस्ती तपाईँले आफ्नो विषयमा ध्यान लगाउन खोजिराख्नु भएको हुन्छ। जस्तो विद्यार्थीले जबरजस्ती पढ्न खोजिरहेछ, कर्मचारी जबरजस्ती काम गर्न खोजिरहेछ, काम गरिरहेछ, ध्यान गएको छैन तर जबरजस्ती लगाउन खोजेको छ भने एकाग्रता हो। तर एकदम सजिलोसँग जुन विषयमा ध्यान लगाउन चाहेको हो त्यही विषयमा मन टक्क गएर अडियो भने त्यो ध्यान हो। बिना तनाव एकदम स्थिर भएर अडियो भने ध्यान हो। ध्यानको प्रारम्भमा त विषय रहन्छ, मनमा एउटा विषय रहन्छ। ध्यान छैन भने मनमा धेरै विषय रहन्छ, हो कि होइन? त्यसलाई चञ्चलता भनिन्छ। मनमा धेरै विषयहरू छन् भने, विकल्पहरू धेरै छन् भने त्यसले चञ्चलता जन्माउँछ। एउटै विषयमा जबरजस्ती ध्यान लगाउन खोजे, चञ्चल हुँदाहुँदै पनि जबरजस्ती ध्यान लगाउन खोजे भने एकाग्रता जन्माउँछ। तर जबरजस्ती होइन, बडो आनन्दसँग बिना कुनै मेहनत एउटै विषयमा ध्यान जान्छ र रोकिने त्यस्तो प्रकारको अभ्यास मैले गरेँ भने यो ध्यान हो। त्यो ध्यानमा एउटा विषय रह्यो, त्यो एउटा विषय रहे पनि त्यो के भयो त? एकाग्रता, एक विषयले अग्रता पायो, हो कि होइन? एकाग्रता के हो? कन्सन्ट्रेसन के हो? एक विषयले अग्रता पायो, एकाग्रता हो त्यो। तर म एक विषय मेरो मनमा छ भने म ध्यान गरिरहेको छु, कुनै यस्तो बिन्दु आउँछ जहाँ ध्यान मात्रै बाँकी रहन्छ, मेरो मनमा आएको विषय बाँकी रहँदैन। त्यो शून्यता हो। शून्यतामा के हुन्छ? मेरो ध्यान त छ, मेरो मन छ, म जागा छु, म पुरै जागा छु, सजग छु, म जागृत छु, होसपूर्ण छु र मेरो मनमा कुनै विषय नै छैन भने यो शून्यता हो। शून्यता एकदमै गहन निद्रा जस्तै हुन्छ। गहन निद्रा जुनमा सपना पनि छैनन्, त्यहाँ के हुन्छ? त्यहाँ म त पुरै हुन्छु तर विषय केही पनि हुँदैन। सपना निदाएको बेलामा मनमा आउने विषय नै सपना हो। जाग्रत हुँदा बिउजेको बेला मनमा आउने विषयलाई विचार भनिन्छ भने निदाएको बेलामा मनमा आउने विषयलाई सपना भनिन्छ। जब कुनै विषय नै छैन, मनमा कुनै विषय नै आएन भने मन निर्विषय भयो। निर्विषय मन आफै शून्य मन हो। त शून्यता त ध्यानको एउटा महत्त्वपूर्ण उपलब्धि हो। एकाग्रता हुँदै शून्यतासम्म ध्यानमा पुग्यौँ, यो एकदमै महत्त्वपूर्ण उपलब्धि हो। तर शून्यतामा के हुन्छ भने तपाईँ सजग हुनुहुन्छ कि तपाईँलाई थाहा हुन्छ। हराउँदा पनि शून्य हुन्छ बेला बेला। ध्यानमा बसेको थिएँ म, स्वार्लक्क हराएँ, स्वाट्ट हराएँ, म कता गएँ कता गएँ, अनि ध्यानबाट फर्किँदाखेरि 10 मिनट बित्यो, ला कहाँ गएँ के गरेँ थाहा भएन। यो शून्यता होइन, यो बेहोसी हो। यो म पुरै जागृत छु तर मेरो मनमा कुनै विषय छैन भने त्यो शून्यता हो। म जागृत छैन र मनमा के विषय छ थाहा छैन भने त्यो शून्यता होइन, त्यो बेहोसी हो। मनमा बहु विषय भए र मन हराएर गयो।
त्यसकारणले एकदमै सजग भएर ध्यानमा बस्नुपर्छ। सजग हुनु भनेको के हो? अथवा यो भाषामा ध्यानमा बस्नु भनेको के हो? घरमा बत्ती बालेर बस्नु। तपाईँ घरमा हुनुहुन्छ वा हुनुहुन्न, कहीँ हुनुहुन्छ, तपाईँको घरमा बत्ती बलेको छैन भने घरमा चोर आउन सक्छ, अरू किरा फटेङ्ग्रा, अरू जङ्गली जनावर पनि आउन सक्छन्, हो कि होइन? तर घरमा बत्ती बलेको छ भने, म छु, छिमेकीको घरमा बत्ती बालेको छु भने पनि मेरो घरमा चोरी हुने डर हुन्छ। तर मेरै घरमा बत्ती बलेको छ भने चोरी हुने डर हुँदैन नि। म छु र मेरो शरीरप्रति म सजग छु भने मेरो घरमा बत्ती बालेँ, किनभने हामी बस्ने घरलाई नै शरीर भनिन्छ। म कहाँ बस्छु भन्नुहोस् त, तपाईँ कहाँ बस्नुहुन्छ? आफ्नो शरीरमा। त्यसपछि पो बानेश्वर, कलङ्की, झापा बनेको हो त। त हरेक व्यक्तिको मूल ठेगाना के हो? उसको शरीर हो। म कहाँ बस्छु भन्दा मेरो शरीरमा बस्छु। त्यो शरीरमा, शरीर रूपी घरमा बत्ती बालेको छैन भने के हुन्छ? चोर, डाका, फटा, लुटेराहरू, जङ्गली हिंस्रक पशुहरू, सर्प बिच्छीहरू आउने डर हुन्छ। अहिले त्यही भइरहेको हो। नकारात्मक विचार भनेको के हो? यी सबै कुराहरू मेरो मनमा आइरहेका छन्। त्यसकारणले एकदम सजग हुने। मन वरपर गयो भने, मन वरपर गयो भने फेरि एकपटक लामो गहिरो श्वास लिएर त्यही चक्रमा फर्किने।